फर्सी नेटवर्क हेर्न कै लागी।
छक्का पञ्जा चाहिँ अब 2 वर्षपछि बन्छ, त्यो बिचमा एउटा चलचित्र बन्छ, त्यो चाहिँ 6 नै हुन्छ।
ह्याट्रिक गर्दा कस्तो अनुभव हुँदो रहेछ? फुटबलमा गोल हाने जस्तै हुन्छ कि त्योभन्दा फरक?
कुरै नगर्नु, एकदमै गाह्रो काम र सरकारले उठाउनु पर्ने विषय दीपक दिपा एन्ड टिमले उठायो। त्यो नेतागिरी गर्न सक्दिनँ, नेतागिरी गर्ने हो भने त्यो दीपक राजगिरीले गर्न सक्नुहुन्छ। त्यसले दिग्विजय प्राप्त गर्यो, नतरेन भने त्यो टङ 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 आमा मरे नि आमा, मेरो बुवालाई बोलाइदिनु। वास्तवमा मैले अब यो सोच्नु पर्दाखेरि बिहा गर्नुपर्छ होइन हजुर। अब प्रकृति विरोधी त म पनि होइन, तर अब सबै कुरा मेसो मिलाउँदै जाँदाखेरि सायद मेरो तकदिरमै छैन जस्तो पनि लागिरहेछ। सिसीजी, ओहो सिसी कसरी
हजुर, यो रातमा सबैलाई चाहिने चिज हो सिसी। जो करोडौँले हेरिरहनु भएको छ भ्युअर्स चाहिँ 10,000 जति हुन्छ।
हजुर यो
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो, घन्टी दबाउन नबिर्सिनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
दर्शकबिन नमस्कार। छ नि जुन किसिमले आज देशमा चर्चा परिचर्चा दुई चिजको छ, एउटा छक्का पञ्जा 3 को र अर्को चर्चा छ वामदेव गौतमजीको। आज हामी पूर्व प्रधानमन्त्री सांसदहरूसँग कुराकानी गर्दैनौँ। आज हामी यस्तो एक व्यक्तिसँग कुराकानी गर्छौँ जो नेपाली चलचित्र क्षेत्रमा अनवरत रूपमा विगत छ नि झन्डै 2 दशकदेखि लागिरहनु भएको छ। एकदमै राम्री डाइरेक्टर नायिका हामीसँग हुनुहुन्छ दीपा श्री निरौलाजी। दिपाजी, जनता जान्न चाहन्छन् तपाईँहरूले के गर्नुभएको यस्तो सिनेमा बनाएर?
नमस्कार। पहिला चाहिँ अब त्यो ऋषि धमलाले पो गर्नु त जनता जान चाहन्छन्, हजुरले त पब्लिक जान चाहन्छन् भन्नु पर्यो नि।
नमस्कार। पब्लिक जान्न चाहन्छन् छ नि तपाईँहरूको सिनेमाले यतिखेर दर्शकहरू घचाघच टिकट पाइएन भनेर रुवाबासी छ, किन यति साह्रो?
जय शम्भो। सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो ब्रान्डलाई पत्याउनु भयो उहाँहरूले र हामीले उठाएको विषयलाई चाहिँ उहाँहरूले मनन गर्नुभयो। यसपालि एउटा मनन गर्ने चलचित्र बनाउन त भनेर एउटा रिस्क लिएका थियौँ र दर्शकहरूले अहिले फिल्म हलमा आउँदाखेरि चाहिँ यिनीहरूले चाहिँ कमेडी मात्रै होइन, एउटा इस्युमा पनि राम्रो दखल रहेछ यिनीहरूको भनेर चाहिँ जुन हामीले प्रशंसा पाइरहेछौँ, त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो। र दर्शकलाई म के भन्छु भने हामीले नबनाए कसले बनाउने र हामीले नगरे कसले गर्ने, रिस्क लिनुपर्छ। तर त्यो रिस्कमा हाम्रो दर्शकको साथ हामीले पायौँ। जय दर्शक।
दिपाजी, छ नि तपाईँ दुब्लाउनु भएको छ भन्ने प्रतिक्रियाहरू आएका छन्, हो जनताले होइन पब्लिकले जान्न चाहे।
पब्लिकले जान्न चाहनुहुन्छ भने के तपाईँलाई लाग्छ म दुब्लाएको छु?
तपाईँलाई हेर्दाखेरि जुन किसिमले प्रचार प्रसारमा हुनुहुन्थ्यो नि चलचित्र आउनुभन्दा अगाडि, त्यतिखेर दुब्लाए जस्तो लाग्थ्यो, तर अहिले अनुहारमा चमक छ, जुन रूपले तपाईँ एकदम खुसी धपक्क बलेकी देख्नु भएको छ।
हजुर, दर्शकले खुसी दिनुभयो। सबभन्दा ठुलो कुरा चाहिँ अलिकति भास्ट इस्युमा हामीले काम गरेका थियौँ, त्यो भास्ट इस्युलाई चाहिँ दर्शकले रुचाइदिनु भयो। सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो। र दुब्लाउने क्रम मोटाउने क्रम त भइ नै हाल्छ। एकदमै धेरै यो फिल्म बनाउनु भनेको हेर्नु 10 जना छोराछोरीको बिहा गर्नु जस्तै हो।
तर तपाईँले 3टा फिल्म डाइरेक्सन गरिसक्नुभयो, यो अर्थमा 30 जना छोराछोरी बिहे गरिसक्नुभयो।
त्यस्तै चटारो हुँदो रहेछ। जहाँ गए पनि आफ्नो कुरा चाहिँ आफ्नो मिडिया मार्फत आफ्नो कुराहरू दर्शकलाई श्रोतालाई बताउँ भन्ने हुँदो रहेछ। त्यही भएर पनि धेरै ठाउँमा हिँडेर अलिकति
धेरै ठाउँ तपाईँहरूले काठमाडौँमा पनि टुर गर्नुभयो, सँगै
कन्सर्टहरू गर्नुपर्छ, किनभने दर्शकको लागि नै चलचित्र बनाउने हो।
कन्सर्टहरू गर्नुभयो।
अनि दर्शकसँगै साक्षात्कार नभइकन त हामी कहिले पनि पूर्ण हुँदैनौँ भनेर चाहिँ हामी दर्शकसँगै जान्छौँ। अहिले पनि हेर्नु हल हलमा भेट हुन्छ हाम्रा तमरा भने जस्तै हल हलमा पुरै हिँडिरहेका छौँ। अहिले पनि सबै कलाकारहरू जानुहुन्छ, सबैजना जानुहुन्छ, उहाँहरूले भन्नुहुन्छ यो एउटा कमी थियो, यो राम्रो थियो, यसलाई अहिले इन्डियामा पनि या विदेशी चलचित्रहरूमा पनि एकदम इस्युमा काम गर्ने चलन थियो, चलन चलिरहेछ। तर नेपालले त्यस्तो चलाइरहेको थिएन। इस्युमा काम गर्न सिकाउने चाहिँ छक्का पञ्जा भयो भनेर जुन आशीर्वाद दिनुहुन्छ नि, त्यो चाहिँ सबभन्दा
तपाईँहरूले छ नि छक्का पञ्जामा वैदेशिक रोजगारीको थियो, छक्का पञ्जा 2मा विद्यार्थीहरूको विषयमा, अहिले शिक्षाको विषयमा बनाउनु भएको छ।
हजुर हजुर हजुर
तपाईँहरूले प्रचार प्रसारमा जुन रूपले अहोरात्र खटिनुभयो नि, बिचमा विभिन्न आरोपहरू लागे तपाईँहरूमाथि, विभिन्न प्रश्नहरू जागे।
हजुर।
मलाई भनेका छन् ऋषि धमलाजी होइन सिसीजी, सिसी
अनि तपाईँको नाम सिसी, अनि तपाईँको श्रीमको नाम थलिजा होला।
थलिजा थलिजा छोड्नुहोस्, दिपाजीसँग बोलेर सकिँदैन। तर छ नि तपाईँहरू बिच टिममा जुन किसिमले तपाईँहरूको राति एउटा भिडियो बाहिरियो, जुन त्यो भिडियोले जनतामा छ नि एक खालको भ्रम छर्यो, दीपा श्री लगायत टिममा के खटपट छ क्लियर पारिदिनुहोस् आज।
प्र्याङ्क भिडियो। त्यो त मजा नि। अब हामी चाहिँ जे कुरा हो त्यो कुरा चाहिँ अगाडि ल्याइदिन चाहन्छौँ। पब्लिकलाई त्यस्तै मनपर्छ, पब्लिक जान्न चाहन्छन् भने जस्तै उहाँले त्यही सोच्नुहुन्छ कि केही नयाँ नयाँ फन्डा गरेर चाहिँ यिनीहरूले चलचित्रको के अरे प्रमोसन गर्छन्। जस्तो प्यारोडी निकाल्यौँ हजुरको, त्यसपछि ऱ्याप निकाल्यौँ होइन, त्यसपछि अर्को हजुरको त्यो ऊ निकाल्यौँ के अरे यो प्र्याङ्क भिडियो निकाल्यौँ, अन्तर्वार्तामा प्र्याङ्क पनि भयो।
हो, अन्तर्वार्तामै प्र्याङ्क पनि थियो एउटा।
अनि मोफसलमा जहिले पनि गएर हामी कन्सर्ट गर्थ्यौँ। यसपालि मोफसलमा चाहिँ अब चलचित्र सबै ठाउँमा चलचित्र बसेर हेर्ने दर्शकसँग, मोफसलको दर्शकसँग
त्यसो भए तपाईँहरू सबैतिर मोपसलमा जहाँ पनि पुग्नुहुन्छ।
अब जहाँ पनि पुग्छौँ। अब प्रमुख सहरहरू जहाँ नेपाली चलचित्रलाई एकदम धेरै माया गर्नुहुन्छ त्यो सहरमा चाहिँ हाम्रो सबैजना कलाकारलाई लिएर ग्रुप जाने अब कुरा भइरहेछ।
त्यसो भएदेखि अब छक्का पञ्जा 3 को सफलता पछाडि छक्का पञ्जा 4 बन्छ।
चार चाहिँ हजुरको अब एउटा स्टोरी आइरहेछ, त्यो चाहिँ छक्का पञ्जा जस्तो लाग्दैन। त्यस कारणले गर्दा छक्का पञ्जा चाहिँ अब 2 वर्षपछि बन्छ, त्यो बिचमा एउटा चलचित्र बन्छ, त्यो चाहिँ 6 नै हुन्छ, 6बाट अक्षर सुरु हुन्छ।
तपाईँहरूले 6 कहिले छोड्नुहुन्न।
6 किन छोड्ने? फिल्म रिलिज हुन्छ शुक्रबार जनरल, अनि यसपालि मात्रै हाम्रो बुधबार भएको फेस्टिभलको मुडमा चाहिँ त्यो छुट्टीमा के अरे प्रदर्शन गर्न पाइन्छ त्यो हो। र शुक्रबार रिलिज हुन्छ, शुक्रबार छैटौँ दिन। अनि कलाकारिताको सबभन्दा ठुलो ग्रह शुक्र ग्रह, त्यो पनि 6मै पर्यो।
ज्योतिषशास्त्रमा निकै तपाईँहरूले छ नि एक खालको विश्वास गर्नुहुन्छ।
एकदमै हामी हेर्नु त्यत्तिकै, हामी त्यत्तिकै जन्मेनौँ होला, जन्म मृत्यु त्यत्तिकै भएन होला, नभए त मैले चाहेको बेलामा मर्न पाउँथेँ नि त। मैले होइन, मैले भन्न खोजेको चाहिँ
तपाईँ होइन, तपाईँले त्यस्तो भन्नु हुँदैन, तपाईँले अझै धेरै सिनेमाहरू दिनुपर्छ तपाईँ जस्तो राम्रै मान्छेले।
त्यही त, अजम्बरी कोही पनि छैन भन्न खोजेको मैले।
छैन
सिसीजी, ओहो सिसी कसरी
हजुर, यो रातमा सबैलाई चाहिने चिज हो सिसी।
तपाईँ के पुरै
हजुर, म पुरै प्राय कहिलेकाहीँ छ नि अब छक्का पञ्जा 3 को कहिलेकाहीँ मात्रै छोड्छु।
मात्रै छोड्नुहुन्छ, कहिलेकाहीँ मात्रै छोड्नुहुन्छ?
छक्का पञ्जा 3 को सफलताको पार्टीमा फेरि म आउने नै छु, त्यो छँदैछ।
ए ओके ओके। र मलाई दर्शकहरूसँग चाहिँ एउटा मलाई आत्मविश्वास बढेर आयो भने हामीले उठाएको विषयवस्तुलाई उहाँहरूले एप्रिसिएट गर्नुभयो र हामीले खोजेका कुराहरूलाई उहाँहरूले आफ्नो चलचित्र बनाइदिनु भयो। भन्छन् नि, मर्ने कसैलाई रहर हुँदैन, विद्यार्थी नभएको घर हुँदैन भने जस्तै यो विद्यार्थीको बारेमा जुन इस्यु उठाएका थियौँ, जुन इस्यु चाहिँ वास्तवमा अहिले अब हेरेको दर्शकलाई त धेरैलाई थाहा भइसक्यो, नहेरेको दर्शकलाई पनि म आग्रह गर्छु, यो हाम्रो माटो सुहाउँदो कुरा हो र अर्ग्यानिक कथा हो र समाजमा त्यो विद्यार्थी हो भोलिको कर्णधार।
अर्ग्यानिक कथा हो यो चलचित्र। तपाईँहरूको छ नि छक्का पञ्जा 3 ले देशलाई के दिन्छ, यो सरकारलाई कति सहयोग गर्छ?
हजुर हजुर, हामीलाई झकझकाउँछौँ र सरकारले उठाउनु पर्ने विषय दीपक दिपा एन्ड टिमले उठायो भन्ने खालको कुराहरू अहिले सबै दर्शकहरूले भनिरहनु भएको छ। सरकारले हामीले दिने भन्दा पनि उहाँहरू कसरी लिनुहुन्छ, हाम्रो त दिनुपर्छ। कल्पनाको संसार भनिन्थ्यो पहिला चलचित्रलाई, अहिले रियलिस्टिकको संसार भनिरहेछन् होइन।
हो,
कल्पनाका होलान्, हामी लभ गर्ने मान्छेहरू कल्पनाको डाँडा काँडामा गएर त गीत गाएर नाचिँदैन होइन, त्यो कल्पनाको संसार हो र।
नाचिँदैन, हो
तर रियल चलचित्र बनायो भने चाहिँ दर्शकले आफ्नो चलचित्र भनेर फिल गर्नुहुन्छ। र म अब सरकारले के गर्यो, कसले के गर्यो, म पनि त एउटा नागरिक हो नि त, मैले पनि त केही कुनै कुनै विषय उठाउनु पर्छ नि त होइन।
हो, पर्छ, हो।
किनभने भइरहेको छ, चलिरहेको छ, छक्का पञ्जा ब्रान्ड हो भने चुप लाएर बस्न पनि सक्थेँ नि त। तर होइन, चलचित्रमा मेन विषयवस्तु यस्तो राख्नुपर्छ जुन प्रत्येक नेपालीको घरको चलचित्र होस्,
समाजप्रति निकै तपाईँहरू उत्तरदायी हुनुहुन्छ।
हुनैपर्छ,
समाजलाई केही गर्नुपर्छ भन्ने छक्का पञ्जा टिमको अभियान छ नि तपाईँलाई।
हुनैपर्छ। जो अगुवा हुन्छ, जसले जो सत्तामा हुन्छ, त्यो सत्तामा भएको मान्छेले आमूल परिवर्तन गर्न सिक्नुपर्छ।
त्यो छक्का पञ्जा टिमबाट होइन, तपाईँको त्यो बोल्ने शैलीको म फ्यान पनि हुँ छ नि।
तपाईँ त पुरै मलाई हेरेको हेरै हुनुभयो त सिसीजी।
युट्युबमा धेरैले प्रश्न गरेका छन्, तपाईँलाई पनि थाहा छ, छक्का पञ्जा 2 कहिले युट्युबमा आउँछ भनेर जनताले पब्लिकले जान्न चाहे।
हजुर, जान्न चाहिरहनु भएको छ, मलाई पनि खुसी लाग्छ, किनभने हाम्रो चलचित्रलाई यति धेरै चासोको विषय बनाएर उहाँहरूले आफ्नो स्ट्याटसहरू, आफ्नो कुराहरू लेखिरहनुहुन्छ। म चाहिँ के भन्छु भने यो चाहिँ पनि एउटा क्रमबद्ध तरिकाले यसलाई पस्किन्छौँ। जस्तो हाइलाइट्सलाई हामीले हाम्रो चलचित्र दियौँ, उहाँको बजार उहाँले व्यवस्थापन गर्ने हो, धेरै ठाउँमा प्रदर्शन भएको छ कि छैन उहाँको कुरा हो। र हाम्रो चलचित्र असोजमा रिलिज भयो, छक्का पञ्जा 2 असोज 11 गते होइन, सरारा होइ दसैँमा छक्का पञ्जा 2 असोज 11मा आउँछ छक्का पञ्जा 2 भनेर जुन हामीले त्यतिखेर नारा बनायौँ।
छक्का पञ्जा 2 पञ्जा
अहिलेको नारा फन्न फन्नी घुम्याको रोटे पिङ छक्का पञ्जा तीन घट स्थापनाको दिन भने जस्तै त्यो बेलाको चलचित्रको त्योभन्दा अगाडिको चलचित्रहरू धेरैवटा प्रदर्शन हुन बाँकी रहेछ उहाँको उसमा, किन उहाँ पनि त क्रमबद्ध तरिकाले रिलिज गर्नु पर्यो, अगाडि रिलिज भएका चलचित्रलाई त्यसरी नै स्थान दिनु पर्यो। धेरैवटा त चलचित्र त्यसरी पेन्डिङमा बसेको रहेछ। हाम्रो चाहिँ हामीले चाहिँ एउटा भनेका छौँ छक्का पञ्जा दुईलाई धेरै खोज्नु भएको छ हाम्रो दर्शकहरूले, त्यस कारणले गर्दा यो 3 को प्रदर्शनपछि हजुरले चाहिँ छक्का पञ्जा 2 मिल्छ भने हालिदिनु होला, किनभने दर्शकले, श्रोताले, भ्युवर्सले खोजिरहेको बेलामा हालिदिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
दर्शकबिन, अब चाँडै तपाईँहरूले छक्का पञ्जा 2लाई युट्युबमा हेर्न पाउनुहुन्छ, 3लाई यतिखेर हलमा हेर्न पाइरहनु भएको छ। नि?
एकदमै अहिले 3 हेर्न पाइरहनु भएको छ र खुसी पनि लागिरहेछ मलाई। यति धेरै माया पाएको छौँ नि त हाम्रो यो हास्य टिमले, तर यसपालि चाहिँ हँसाउँदैनन्, यिनीहरूले मनन गराउने चलचित्र बनाउँछन् भनेर जुन एक्सेप्ट गर्नुभयो नि त्यो सबभन्दा ठुलो कुरो, त्यो चाहिँ हाम्रो दर्शकले दिएको अपार माया।
ह्याट्रिक गर्दा कस्तो अनुभव हुँदो रहेछ? फुटबलमा गोल हाने जस्तै हुन्छ कि त्योभन्दा फरक?
कुरै नगर्नु, एकदमै गाह्रो काम। वास्तवमा गोल पोस्टमा गोल छिराउनु जति गाह्रो छ नि, चलचित्रको यो गोल छक्का, यो चौका क्रिकेटमा भने जस्तै त्यो छक्का, त्यो बाउन्ड्री क्रस गराउनु र उडेर जानु भनेको एकदमै गाह्रो काम हो हैन। र मलाई पत्याएर मेरो दर्शकहरूले यति धेरै माया दिनुभयो, हाम्रो टिमले उठाएको चलचित्र हाम्रो कलाकार सबैलाई मन पराइदिनु भयो।
एउटा गम्भीर प्रश्न तपाईँलाई छ नि, चलचित्र क्षेत्रमा छक्का पञ्जा हुन्छ हुँदैन? जसरी शिक्षामा भएको छ तपाईँहरूले
धेरै हुन्छ, धेरै हुन्छ। अब यो चाहिँ अब के का लागि हुन्छ भन्ने कुरा चाहिँ मेन कुरा हो, तर चलचित्र क्षेत्रमा छक्का पञ्जा धेरै हुन्छ। यो छक्का पञ्जामा तैरिन सक्यो भने त्यसले दिग्विजय प्राप्त गर्यो, नतैरिन भने त्यो टङ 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 tongue हुन्छ।
धेरै हुन्छ। यो के को सिग्नल हो? तर तपाईँहरू तैरिनु भयो। त अब शिक्षाको विषयमा कुरा गरौँ। तपाईँहरूको छ नि एउटा डाइलग, जितुजीले बोल्नु भएको छ, कबाट कछुवा ख खरायो, हिजो मात्र पढाएको कता हरायो, जुन अहिले ट्रोल पनि बनिरहेछ।
खरायो। हजुर हजुर।
माग्नेजीले बोलेको, ए बाजे एउटा फुक्नेले अर्को फुक्नेलाई किन थुक्ने छ नि तपाईँले।
वास्तवमा पेसाको जसले पनि सम्मान गर्नुपर्छ, त्यो एउटा विषय छ।
हो
र कबडा कछुवा त्यस्ता खालका टिचरहरू पनि हुनुहुन्छ, सबै टिचर नराम्रो भन्न खोजेको होइन, अन्याय देखेपछि न्याय पाएको मजा आउँछ होइन।
हो, तपाईँको चाहिँ तपाईँले अध्ययन गर्दाखेरि विराटनगरमा त्यस्तो खालको शिक्षक पाउनुभयो भएन?
कुरै नगर्नु, हामीलाई त यस्तो धेरै हुन्थ्यो कि अब शिक्षकले अब यो म अलिकति होइन, अब हुन त स्कुल बङ्क गरेर जाँदाखेरि त्यस्तो खालको धेरै समस्या पाउँछ। अब छक्का पञ्जा नहेरेको दर्शकलाई त अब हेरेपछि थाहा भइहाल्छ, र हेरेको दर्शकलाई पनि थाहा भइसक्यो कि ए अँ त नि गल्ती गरेपछि त त्यसको सजाय भोगिहाल्छ नि। हामीलाई त यस्तो डट पेन यहाँ छिराएर यो यस्तो गरेर बटारेर आमा आमा मऱ्यो नि आमा, मेरो बुवालाई बोलाइदिनु, यो सरलाई कुट्छु, यस्तो पनि कुरा हुन्थ्यो।
त्यो समयमा
त्यति पनि त्यस्तो पनि कुटा खाइन्थ्यो, तर त्यो खालि शिक्षाको लागि थियो, राम्रो पढोस् भन्नको लागि थियो।
तपाईँले त्यही विषय उठाउनु भएको छ अहिले छ नि, त्यही रिसले त होइन नि?
एकदमै एकदमै रिसभन्दा पनि त्योबाट मैले मनन गरेँ नि त, शिक्षामा कति प्रभाव छ र गुणस्तरीय शिक्षा भयो भने हाम्रो नेपाल कति साक्षर हुन्छ होइन।
हो।
व्यवस्थापन कमजोर हो शिक्षा प्रणालीको होइन, त्यो कुरालाई इङ्गित गर्न खोजेका छौँ।
आहा छ नि दिपाजी, तपाईँले यति राम्रो चलचित्र 3टा डाइरेक्सन गरेर ह्याट्रिक राखिसक्नुभयो। नेपालमा तपाईँ इतिहास हुनुहुन्छ, महिला डाइरेक्टर जसले ती 3वटा चलचित्र ह्याट्रिक गर्यो, जसले अपार व्यापारका साथ अब छ नि देशको पनि नेतृत्व लिनुपर्छ। फिल्म डाइरेक्सन गरे जस्तै देशलाई पनि मैले डाइरेक्सन गर्छु, राजनीतिमा जान्छु जस्तो लागेको छ कि छैन?
राजनीति मेरो बसभन्दा बाहिरको कुरा हो। म चलचित्र क्षेत्रमा हुने राजनीतिलाई बरु
अन्त्य गर्नुहुन्छ।
निर्खोल गरेर त्यसबाट उठाएर चलचित्र एउटा राम्रो व्यवस्थापन हुन्छ भन्ने खालको चलचित्र निर्माण गर्न सकिएला, त्यो घुसपेटबाट बाहिर आओ र चलचित्र क्षेत्र बुझेर यो फिल्डमा लाग भन्न सक्छु। तर राजनीति गरेर त्यो नेतागिरी गर्न सक्दिनँ। नेतागिरी गर्ने हो भने त्यो दीपक राजगिरीले गर्न सक्नुहुन्छ
दिपा गिरीमा त्यो खुबी छ। त्यसो भएदेखि आजको दिनमा तपाईँले क्लियर पार्नु,
एकदमै धेरै। नेतागिरी दीपक राजगिरी छुट छ नि त त्यहाँ, त्यही भएर।
गिरी भएकाले राजनीति गर्ने क्षमता छ भन्नुभयो तपाईँले,
अनि तर दीपकजी पोलिटिकल साइन्सको विद्यार्थी हो र उहाँले एकदमै धेरै कुराहरू चाहिँ उहाँको शैलीहरू चाहिँ पोलिटिसियन हुनुहुन्छ कि जस्तो लाग्छ पछि।
हो ठिक छ। आज छैन, हामी अन्त्य अन्त्यमा छौँ। तपाईँले भन्नुहुन्थ्यो म 10 मिनट मात्रै समय दिन्छु, तर मैले धेरै समय लिएँ।
होइन, मलाई त सिसीजीले जति लिनुहुन्छ म त रेडी नै छु।
ठिक छ, तपाईँले एउटा गम्भीर प्रश्न, कसैले नसोधेको प्रश्न, अघि गम्भीर थियो, योभन्दा पनि गम्भीर छ, कसैले सोधेका छैनन् यो प्रश्न, गम्भीर हुनुपर्छ।
हजुर, अघि पनि गम्भीरै थियो सर, गम्भीर हुनुपर्ने हो।
तपाईँले छ नि कहिले बिहे गर्नुहुन्छ? जनता पब्लिकले जान्न चाहेका छन्।
म यो प्रश्नमा एकदम गम्भीर भएँ।
अब एन्सर पनि भन्नुहोस् गम्भीर तरिकाले।
वास्तवमा मैले अब यो सोच्नु पर्दाखेरि बिहा गर्नुपर्छ होइन हजुर। अब प्रकृति विरोधी त म पनि होइन, तर अब सबै कुरा मेसो मिलाउँदै जाँदाखेरि सायद मेरो तकदिरमै छैन जस्तो पनि लागिरहेछ। भाग्यमा
होइन, तपाईँको भाग्यमा छ, तपाईँलाई फलो गर्ने मान्छे धेरै छन्, लाखौँ करोडौँले छ नि।
फलो,
दिपाश्रीलाई म मन पराउँछु, माया गर्छु, I love you.
हजुर, Follow गर्नु र यो मान्छेमा गुण अवगुण स्वीकार्नु अर्को ठुलो कुरा हो होइन। र म एकदम मेरो पेसासँग यति धेरै लगाव छ, यति पागलपन छु, म घर व्यवहारमा समय दिन सक्दिनँ कि बा। किनभने कहिलेकाहीँ के हुन्छ भने त्यो पनि एउटा पाटो हो जिन्दगीको। विवाह गरेर बसेका मान्छेलाई कति सजिलो भए तापनि अप्ठ्यारो पनि त छ नि। म चाहिँ करियर फोकस गर्ने एउटा महिला परेँ, तर विवाहमा यहाँ लेलाटमा लेखिएको छ भने विवाह हुन्छ। मैले गम्भीर भएर भन्नुपर्दाखेरि केटी आएको छु।
तपाईँले छ नि एउटा अन्तर्वार्तामा राजेश हमालको बच्चा भएपछि म बिहे गर्छु भन्नुभएको रहेछ, यो कुरा के सत्य हो? त्यसो भएदेखि त नेपालमा सम्भव छैन जस्तो लागिसक्यो मलाई, किनकि राजेश दाईले अब म यो उमेरमा बच्चा पाएर बच्चालाई हेरेर हुर्काउने परिस्थितिमा छैन, मेरो दिमागमा त्यो आएको छैन भन्दाखेरि त दिपाश्रीले अब के
ए किन राजेश दाइले बच्चा अब के भन्दाखेरि राजेश दाइले मधु भाउजूले बच्चा काखमा खेलाएको उहाँलाई पनि त हेर्न रहर होला, मलाई पनि त स्वयम्वर गरेर औँठी बैना मारे मैले पहिलो नम्बरमा भन्ने रहर होला।
पहिलो नम्बरमा।
त्यस्तो त असम्भव नै छैन नि केही पनि कुरा।
त्यसो भएदेखि दिपाश्रीजीले बिहे गर्न सक्नुहुन्छ भन्ने अर्को टाइटल हुन सक्ने सम्भावना आइसक्यो युट्युबमा छ नि। Thank you so much यहाँको समयको लागि। छक्का पञ्जा 3 ले जुन प्रतिक्रिया पाइरहेको छ, जुन तपाईँहरूले गम्भीर विषय उठान गर्नुभएको छ, चलचित्र यसरी नै तपाईँहरूले छन्, तपाईँहरूको टिम कहिले पनि नफुटोस्, राम्रो भएर अगाडि बढोस्।
Thank you,
र अहिले दसैँ चलिरहेछ, यहाँलाई पनि धेरै धेरै शुभकामना छ।
thank you.
Happy Dashain, जय छक्का पञ्जा 3। अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रा दर्शकलाई जो करोडौँले हेरिरहनु भएको छ, भ्युअर्स चाहिँ 10,000 जति हुन्छ,
हजुर, यो एकदम रियल कुरा गर्नुहुँदो रहेछ सिसीजीले।
एकदम रियल क्लियर कुरा हो, क्लियर कट हो, क्लियर कट
सिसी एकदम क्लियर कट। जिन्दगीमा वास्तवमा रियल नै चल्छ अहिले।
हो, रियल।
अहिले चलेकै रियल हो कि एकता हो अहिले?
त्यही भएर नक्कलीको काम छैन अहिले यहाँ, नक्कली।
होइन, यो पनि कला हो, नक्कल गर्ने पनि कला हो।
Thank you so much.
नक्कल गर्दाखेरि अक्कल पुऱ्याएर गऱ्यो भने चाहिँ त्यो नक्कल पर्फेक्ट हुन्छ, तर होइन अब त्यही त हो नि भनेर आगो आगो
मेरो अक्कल पुग्यो पुग्यो नि, त्यसो भए अर्को पनि टाइटल हुने सम्भावना।
एकदमै आगो। र अन्त्यमा म मेरो प्यारो दर्शकहरूलाई के भन्छु भने उहाँहरूले यति धेरै हामीलाई माया दिनुभएको छ, हजुरहरूले चलचित्र हेरिसक्नु भएको छ भने त्यसको फिडब्याक त छँदै नै छ, तर हेर्नु भएको छैन भने पनि सबै नजदिकको हलहरूमा चलिरहेको छ छक्का पञ्जा 3, समय निकालेर हेर्नुहोला। एउटा हाँस्ने चलचित्र मात्रै होइन, एउटा मनन गर्ने चलचित्र बनाएका छौँ, जुन चलचित्रलाई हजुरको आफ्नो घरको चलचित्र बनाउन सफल गराइदिनु भएको छ, त्यसको लागि धन्यवाद। र छक्का पञ्जा 3 घटस्थापनादेखि यसले खाता खोलिसकेको छ। हजुरहरूको माया आशीर्वाद अझै चाहिन्छ हामीलाई।
Thank you so much दर्शकबिन, आज हामीसँग तातो तातो बहस गर्नका लागि हुनुहुन्थ्यो नेपाली चलचित्र क्षेत्रकी एक नक्षत्र दीपा श्री निरौला। आजको लागि यति नै। Thank you so much, नमस्ते।
फर्सी नेटवर्क हेर्नकै लागि।